नहाँस एकदम एकदम हाँसिस् भने मर्छस्। ल ल अहिले समाचार सुन्दैन, हाने एकदम मजाले ध्यान दिने, गम्भीरतापूर्वक इधर उधर गर्ने।
अनि आफै हाँस्नु हुन्छ अनि। अनि धामी फुके जस्तो हुङ्ग।
ल र बाघलाई पक्रेर लुङ्गी लगाउने क्रममा दुईजना मान्छेको लुङ्गी च्यातिएको र तीनजना मान्छेको नहाँसै नहाँसै म मात्रै हाँस्न पाउँछु त, तैँले आवाज निकाल्यो भने निलिहाल्छ त, बुझिस् नि। हिजो बिहान बागलुङमा बागलुङवासीले हिजो दिमाग खराब यार, हिजो बिहान एडिट गर्न हैरान भएन त अब 2 मिनटको भइसकेको छ। हिजो बिहान बागलुङमा बिहान 21 बजेको देखाइस खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय। लुङ्गी नलगाई हिँडेको बाघलाई बागलुङवासीले लगाइदिए लुङ्गी। र जनकपुरमा गाई भैँसीले गोबर दलेर आफ्नै साउलाई घुमाए गाई गोठ। अब सुनौ सबै कान टालेर पुरा समाचार। यही माघ 55 गतेबाट एक अर्कालाई बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई सरकारले पोलियो थोपा मात्रै नभएर भातको सट्टा लिटो र डाइफर लगाएर कोक्रोमा हालेर हल्लाउने भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो बिहान बागलुङमा बाघले लुङ्गी नलगाइकन बागलुङ बजार घुमेको भनेर बाघलाई बागलुङवासीले पक्रेर लुङ्गी लगाइदिएका छन् र बाघलाई पक्रेर लुङ्गी लगाउने क्रममा दुईजना मान्छेको लुङ्गी च्यातिएको र तीनजना मान्छेको सुरुवाल गिलो भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। आज बिहान करिबन करिबन 18 बजेतिर जनकपुरको ठनकपुर भन्ने ठाउँमा गाई भैँसीलाई नसोधिकन दुध दोहेको भन्ने आरोपमा गाई भैँसीले उनीहरूको मालिकलाई अनुहारभरि गोबर दलेर गाई भैँसी गोठ घुमाएका छन् र साथसाथै गाई भैँसीको थुनको सुरक्षाको ग्यारेन्टी हुन पर्यो भनेर देशव्यापी रूपमा गाई भैँसीले दुध बन्दाको घोषणा गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त यिनै खबरसँगै बिहान 21 बजेको देखाइस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगै फेसबुकबाट र टिकटकबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो आइडीलाई फलो गरिदिनु होला। नमस्कार।